तपाईँ किन आउनु भएको छ यहाँ?
किन मेरो दुःख छ, पीडा छ। अथि समिट कमिसले के भन्छ, काठमाडौँबाट पुलिस ल्याउँछु, जग्गा नाप्छु, तपाईँको जग्गा लिलाम हुन्छ, कालो सूचीमा लगाइदिन्छु। हाम्रो त कमाइ छैन, बुढा पनि बिमारी छ, के गर्नु, कहाँबाट पैसा आउँदैन, के गर्नु, यस्तै छ दुःख। दुःखबाट आएको म यसमा बसेर।
कति कति लाख ऋण छ यहाँलाई?
7 लाख थियो, अरू तिर्दै जाँदै थियो, झन् भन्छ 8 लाख भयो तिमीलाई, थुप्रै पैसा पछि बढ्दै जान्छ।
तिर्दै गयो, बढ्दै जान्छ
के गर्नु नगर्नु भएको छ, मलाई मर्नु न बाँच्नु भएको छ।
है
भन्दै थियो आउँछु उता काठमाडौँबाट पुलिस लिएर जग्गा नाप्छु, मन भनेको जानु नाप्नु, म कटोरा लिएर भिख माग्छु, के गर्नु त, कहीँबाट पैसा आउँदैन, कहाँ तिर्नु, पैसै छैन।
है।
हो,
भनेपछि त जति तिर्यो उति गयो। अब तपाईँले सुरुमा कति लिनुभएको थियो ऋण?
7 लाख लिएको थियो, 7 लाख तिर्दै जान्छु, झन् भन्छ 8 लाख भयो दिदी, के गर्नु, अझै बढ्दै जान्छ।
अनि महिनै पछि तिर्दै जाने, महिनामा कति तिर्नुहुन्छ?
कति कुनै बेलामा 30,000 25,000 जति भयो भने म तिर्थ्यो, 15,000। अहिले झन् बढ्दै जान्छ, भन्छ यति भयो, घट्दैन कहिले, के गरौँ नगरौँ भएको छैन, बढ्दै जान्छ।
झन् बढ्दै जान्छ है।
अब पैसा आउँदैन कहीँबाट, कहाँ तिर्नु, केही छैन, न सुन न चाँदी कहाँबाट तिर्नु। अब त धितो लिएर राखिसक्नु भएको छु, कहाँ अब कहाँबाट पैसा पनि आउँदैन।
कति जग्गा छ यहाँको आफ्नो?
जग्गा 2 कट्ठा राखेको छु,
2 कट्ठा जग्गा 7 लाखमा राखिदियो, धितोमा राखिदियो।
7 लाखमा राख्यो।
अब त्यो जग्गा नै पुरै पचाउनु खोजिरहेछ।
खै पचाउनु खोज्यो, परेको छैन, के गर्छौ अब, त्यो खाता पनि दिएको छैन, त्यति नै जान्थ्यो तिर्थ्यो, एउटा चिट दिन्थ्यो, न पढेको छु न जान्छु कति पैसा घट्यो कति पैसा रह्यो, त्यो पनि म जान्दिनँ।
तपाईँको जग्गा चाहिँ कति लाख बराबरको छ
खोइ
अहिले? बजार भाउ अनुसार त्यो जग्गाको मूल्य कति?
बजार भएको त्यो अथिको 9 लाख कट्ठा हुन्छ,
ए भनेपछि
सरकारी जग्गा 9 लाख भन्छ अहिले।
2 कट्ठाको 18 लाख हुन्छ। 18 लाखको जग्गा 8 लाखमा खान खोज्दैछ
कोही पनि थाहा छैन,
त होइन? त्यो जुन लघु वित्त, जुन वित्तबाट जो तपाईँले ऋण लिनुभयो, लघु वित्तले चाहिँ तपाईँको सबै जग्गा हडप्नु खोज्दैछ।
कोही पनि त्यो त थाहा छैन, त्यति नै भन्छ आउँछु काठमाडौँबाट पुलिस लिएर जग्गा नाप्छु, तपाईँको जग्गा यस्तो यस्तो गरिदिन्छु भन्यो भनेको जानु। अब पैसा छैन, म कहाँबाट छुटाउनु, पैसै छैन,
हो, अब सरकारलाई के भन्नुहुन्छ त?
खोइ को नि थाहा छैन, यतिखेर यता आएको कोही।
सरकारलाई यो चाहिँ के छ, तपाईँको ऋण चाहिँ मिना गरिदिनु पर्यो भन्नुहुन्छ नि त होइन? सरकारले यो किसिमको जुन तपाईँलाई बिना चाहिँ तपाईँको चाहिँ ऋण लिएको भन्दा बढी ब्याज दिइरहेको छ, त्यसको तपाईँ उप तपाईँ आन्दोलन गर्नु आउनुभएको। र नमस्ते,
नमस्ते,
यहाँ जुन आज आन्दोलनमा आइरहनु भएको छ, तपाईँको परिचय भन्नुहोस्
मेरो नाम राजकुमारी राई,
न।
बरा क्षेत्र नगरपालिका सुनसरी 7 बाट आएको।
तपाईँलाई खास के भएको छ?
मलाई यो लघुवित्तले गर्दाखेरि ऋणमाथि ऋण पारिदिएर अनि त्यस्तै अब जति आफूले तिर्दै गर्दाखेरि पनि जतिको तति रहेकोले गर्दाखेरि अनि अझै त्यस्तै ऋणै बढेको बढेकै भएकोले गर्दाखेरि तिर्नै नसक्ने हुनाले म यो आन्दोलनमा उत्रिनु बाध्य भएको।
कति कति वर्ष अगाडिदेखि
ती
ऋण परेको, अहिले कति वर्ष भयो, कति छ तपाईँसँग?
ऋण परेको त कति 8, 9, 9, 10 वर्ष जति भयो होला। अहिले चाहिँ ऋण छ, अब डबल बनाइदिएको छ, ऋणमाथि ऋण पारिदिएको छ, त्यसैले तिर्नै नसक्ने हुनाले गर्दाखेरि।
यहाँ आउँदाखेरि समाउनु त, त्यो मिलाएर आउँछु यहाँ समाउनु त, मोबाइल यता उता म हेर्न आउँछु, उता मिलाएर आउँछु। आज क्यामराम्यानले भन्नु तपाईँ कुरा भन्नु।
ए ल सोध्नु।
के कारणले आउनु भएको अरे भनिदिनु न, प्रस्ट्याइदिनु न, आफ्नो कुरा राखिदिनुहोस् न, राख्दै जानुहोस् न।
म त अब किस्ता तिर्नै नसक्ने हुनाले गर्दाखेरि म यहाँ आन्दोलनमा जोडिन आइपुगेको हो म। त्यसैले गर्दाखेरि यो पहिले त संस्था आयो, लघुवित्त आयो, आएर अब घर घरमा आएपछि अब 5जना 10जना त्यस्तै बनाउनु। ए सुरुमा त अब नमस्ते दिदी भन्दै आउने, नमस्ते दिदी भनेपछि अब त्यस्तै हो, 5जना समूह बनाउनु, 5जनादेखि 10जना त्यस्तै गर्दै गर्दै बनायौँ। बनाएर अनिखेर अब हामी पनि अब कस्तो के छ त भन्दै अनिखेर त्यसरी गऱ्यौँ। अनि दिदीबहिनीहरू कोही चाहिँ अब त्यसरी नबस्ने भन्दा पनि अब भनेको पनि थिए, अब नबस्ने भन्दा भन्दै पनि बस्नु कर लगायो तपाईँहरूकै भविष्यको लागि हो, बुढाबुढी हुँदाखेरि तपाईँहरूको आफ्नै लागि हो, भोलि पर्सि बुढाबुढी भएपछि त्यसबाटै बचतहरू निकालेर पनि खान सक्नुहुन्छ भनेर हामीलाई नै त्यसरी नै फसायो। त्यही त
के तपाईँलाई ऋण जबरजस्ती लिन लायो?
हजुर, जबरजस्त।
तपाईँलाई आवश्यकता परेको थिएन?
हजुर, आवश्यकता परेको त थियो पनि थिएन पनि, तर आवश्यकता नपरेकोलाई पनि अब पसिसकेपछि भित्र समूहमा बसिसकेपछि हामीलाई चाहिँ भन्ने तपाईँहरूले ऋण खानु भएन भने तपाईँहरूको सेवा सुविधा पनि हुँदैन, पाउनुहुन्न पनि त्यसै भन्थ्यो। तपाईँहरूले जति सक्नुहुन्छ 5,000 2,000 10,000 कति सक्नुहुन्छ त्यो चाहिँ खानै पर्छ, ऋण चाहिँ लिनै पर्छ भन्ने। अब हजुर त्यसो गरेर खानै पर्ने त सेवा सुविधा आउँदैन भएर।
लघु वित्तले त्यस्तो गर्यो, जबरजस्ती ऋण खानै पर्ने? कसरी त्यो चाहिँ ब्याज कसरी तपाईँले लिनुभयो?
ब्याज त अब हामीलाई त 14-15% भन्ने, तर सुरुमा हामीलाई 24% दियो। 24% हिसाब किताब गर्दै गर्दाखेरि 24ले अब त्यसरी लियो। अब 24 डबल ट्रिपल हामीले उयो नगर्दाखेरि पनि अब त्यस्तै पुग्यो, 26 अब त्यस्तै।
यानि 25% भन्दा तपाईँलाई बढी ब्याज लियो।
हजुर
तपाईँले जम्मा
हजुर
सुरुमा कति ऋण लिनुभएको थियो, त्यसपछि कसरी बढ्दै गयो त भनिदिनु त लु।
हजुर। हामीले अब सुरुमा त 1 लाख लिँदाखेरि त्यस्तै अब 20,000 अनि अलिकति बचत बढी छ भने 15,000 10,000 त्यसरी काट्दै राखेको थियो। राखेपछि हामीले फेरि तिर्ने बेलामा 1 लाखै त्यसरी हामीले तिर्नुपर्ने, साउ ब्याज गरेर तिर्नुपर्ने।
ए बिच बिचमा पनि किस्ता लिने अनि फेरि पछि तिर्ने बेला फेरि 1 लाखकै साउ ब्याज तिर्नुपर्ने।
हजुर हजुर हजुर। हामीले त अब 80,000 दिने हातमा, अनि अरू फेरि निकाल्दाखेरि तिर्ने बेलामा चाहिँ त्यो 1 लाखै हामीले दिनुपर्ने साउ ब्याज गरेर।
एहे, भनेपछि तपाईँहरूमाथि ठुलो शोषण भएको रहेछ।
हजुर।
के भन्न चाहनुहुन्छ?
म त अब के भन्न चाहन्छु भने अब अझै अब यो लघुवित्तले यस्तै नै गर्दै गऱ्यो भने हामी अझै यो आन्दोलन भन्ने जारी नै रहिरहेको छ, हामी यो छोडिदिउँ न। लघुवित्तले अब त्यस्तै हो, पहिलेको जस्तो बानी गऱ्यो भने अब हामी अझै अगाडि बढ्नेछौँ र हजुर हजुर।
यसको विद्रोह गर्नुहुन्छ? ल धन्यवाद। ल ल भन्नु आफ्नो आफ्नो तपाईँको पीडा के हो खास, ल भन्नु।
अनि अब यो लघुवित्तलाई पैसा तिर्दै गर्दाखेरि पनि तिर्दा अलिकति पैसा पुगेन भन्दाखेरि पनि जसरी भए पनि तिर्नै पर्ने, साथीसँग मिलेर हुन्छ कि कोसँग मिलेर हुन्छ, सापट्टि लिएर भए पनि उसको तिर्न पुरा गर्नै पर्ने, त्यस्तोमा उयो गर्दैन थियो। एकजना साथीले अब पैसा तिरेन भने पनि यो जसरी हुन्छ अब घरमा के छ त्यही बेचेर भए पनि दिनै पर्छ भन्ने, अब आज छैन भोलि दिन्छु अथवा एक हप्तामा दिन्छु भन्दा पनि त्यो मान्दैन थियो, अहिले नै हुनै पर्छ भनेर भने त्यसरी भन्थ्यो। अनिखेर अब साथीहरूको सबैजनाको नहुँदाखेरि अब यो कस्तो यहाँ एकजनाले कराएको छ भने यो पैसा अहिले तिर्छस् भने तिरिहाल, होइन भने आँखा निकालेर गुच्चै खेलिदिन्छु भनेर भनेको पनि छ संस्थाले, त्यसो भनेको छ। मलाई त्यति बेला कस्तो नमिठो, यो रोडमा उत्रिएको हामी नउठिकन रोडमा उत्रिएको हामी अब यो अन्त्य नगरी हामी छोड्दैनौँ, एक मुठी सास भइन्जेल हामी यो अन्त्य गर्ने नै गरिराख्नेछौँ, गर्ने नै छौँ।
लडिराख्नुहुन्छ?
हजुर।